नमस्कार, म धनबहादुर फागु। हामी माङ्सेबुङको धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्रको अध्ययन अनुसन्धान गर्दै आउने क्रममा आज राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्मस्थान माङ्सेबुङ 2 डाँडा गाउँमा आइपुगेका छौँ। यो मेरो पछाडि रहेको यो मकैबारी जुन छ त्यो महागुरु फाल्गुनन्दको जन्म भएको ठाउँ यो ठाउँ भनेर यहाँ यस ठाउँका जानकारहरूले बताउनु भएको छ। र यो ठाउँ अहिले मकैबारी छ, राष्ट्रिय विभूतिको जन्मस्थल। यहाँ कुनै पनि संरचना निर्माण भएको छैन, किनभने यो हामीले अध्ययन अनुसन्धान सोधखोज गर्दै आउँदा यो व्यक्तिको नाममा रहेकोले यहाँ कुनै पनि संरचना अहिलेसम्म निर्माण हुन सकेको छैन। यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार जसले महागुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूति घोषणा गर्यो, उसले पनि यस स्थानलाई कुनै पनि संस्थाको अथवा महागुरुसँग सम्बन्धित सरोकारवाला संस्थाको नाममा ल्याएर यस ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न जरुरी रहेको हामीले यहाँ आएर अवलोकन गर्दा देखेका छौँ। यसको लागि स्थानीय सरकारले र प्रदेश सरकारले पनि पहल गर्नुपर्ने आवश्यकता रहेको छ। नत्र भने यो व्यक्तिको नाममा रहेको जग्गालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न नसकिने अवस्था देखिएको हामीले यहाँ आएर देख्यौँ। धन्यवाद।